दिशाका तिमेची नदी।
सङ्गिनी संरक्षणमा लागे महिला समूह। गाउँघरमा आधुनिक मनोरञ्जनको साधनको पहुँच बढेसँगै परम्परागत रूपमा नाचिँदै आएको सङ्गिनी नाच लोपोन्मुख भएको छ। यसको संरक्षण र पुस्तान्तरणमा पथरी शनिश्चरी 3 शान्ति टोलका महिलाहरू लागि परेका छन्। यहाँ रहेको महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तालाई यसका बारेमा जानकारी दिन प्रत्येक हप्ताको मङ्गलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम नै सञ्चालन गरेको छ। पछिल्लो समय यो समूहले सङ्गिनी नाच संरक्षणमा गरेको काम निकै प्रशंसनीय छ। विशेष गरी बिहे, पूजा, पुराण समारोह, उत्सव आदिमा सङ्गिनी नाचिने र सो नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए। बिस्तारै बढेको पश्चिमा संस्कृतिको प्रभावले अहिले सङ्गिनी एका देशको कथा जस्तै बनेको छ। कुनै समय नेपालमा नै सङ्गिनीको हाई थियो। मान्छे टाढा टाढाबाट बालन र सङ्गिनी हेर्न पुग्थे। विगत 4 वर्षदेखि यो समूहले आफ्नै खर्चमा सङ्गिनी संरक्षणका लागि आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर सङ्गिनी खेल्दै आएका छन्। गाउँका थोरै महिलाहरू भेला भएर गाउँमै खेल्दै आएको सङ्गिनीलाई हाल छिमेकी पालिकाहरूले समेत बोलाउन थालेका छन्। मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्दै प्रचार प्रसारमा लागि परेको महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहलाई पुरुषहरूले समेत साथ दिन थालेका छन्। विवाह गरेर गएका महिलाहरूले आफ्ना मनमा लागेको वेदनाहरू गीतका माध्यमबाट पोख्ने ठाउँ नै सङ्गिनी भएको बताउनुहुन्छ स्थानीय खगेन्द्र लुइटेल।
यो सङ्गिनी विशेष गरेर चाहिँ यो परापूर्वकालदेखि चलिआएको हो, जसमा विशेष गरेर यो वैवाहिक विवाह गरेर गएका महिलाहरूले चाहिँ आफ्ना लागेका मनका वेदनाहरू पोख्ने ठाउँ चाहिँ एउटा सङ्गिनी भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ हामीले त्योदेखि नै हामीले यसरी जोड्दै जोड्दै आएर हेऱ्यौँ भने ती कुराहरूलाई भेटिँदो रहेछ। विशेष गरेर उहाँहरू विवाह गरेर जाने, छोरालाई पाउने अंशबन्डा, छोरी खालिया जानुपर्ने, अर्काको घरमा जानुपर्ने, अनि आफ्ना कुराहरू व्यक्त गर्नको लागि चाहिँ उनीहरूलाई धेरै कठिन हुँदो रहेछ त्यतिखेर। अनि सङ्गिनीको माध्यमबाट, यो एउटा गीतको माध्यमबाट चाहिँ के भने उहाँहरूले आफ्नो वेदना पोख्नु हुँदो रहेछ। अहिले यहाँ हामीले 3 ग्रुप बनाएर चाहिँ के भन्दाखेरि सङ्गिनी खेलेको सङ्गिनी कुराहरूलाई हामीले हेऱ्यौँ। एउटा ठुलो समूह हेऱ्यौँ, एउटा मझौला समूह हेऱ्यौँ र एउटा अलिक सानो समूह हेऱ्यौँ। यो समूहमा पनि पुस्तान्तरण गर्दै गर्दै लिएर गयो भने हाम्रो परम्परादेखि चल्दै आएको सङ्गिनी जुन एउटा नृत्य नाच हो, गायन हो, त्यो चाहिँ पछिल्लो पुस्तासम्म पनि अगाडि बढिरह्यो भने कम्तीमा पनि हाम्रो संस्कृति, हाम्रो परम्परा, यी कुराहरू चाहिँ के भन्दाखेरि क्रमिक रूपले एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण हुँदै जाने कुरामा दुई मत छैन। तर यसलाई हामीले बेवास्ता गऱ्यौँ, वास्ता गरेनौँ र लोप हुँदै गयो भने भोलिका दिनमा के होला त भन्दाखेरि सङ्गिनी के हो भन्ने कुरामा हामीले आउने जेनेरेसनहरूले त्यो कुरालाई चाहिँ थाहा पाउने छैनन्। अनि त्यसो गर्दा एउटा सिङ्गो संस्कृति, एउटा परम्परा नै मर्दो रहेछ। यसैले हामी के भन्छौँ भन्दाखेरि विशेष गरेर हाम्रो देश त यस्तो देश रहेछ, हामी यस्तो ठाउँमा जन्मेका रहेछौँ, त्यो हाम्रो जन्म नै अत्यन्त धेरै धर्म, संस्कृति र परम्पराहरू जोडिएको मुलुक रहेछ। यो मुलुकमा बस्नु, यो मुलुकमा जन्मेर यस्ता खालका धर्म, संस्कृति र परम्पराहरूलाई हामीले हेर्न पाउनु, त्यसलाई अनुसरण गर्न पाउनु चाहिँ एउटा अहोभाग्य हो। हाम्रो लागि यो अहोभाग्य हामीले ठान्नुपर्छ। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सल्लाह दिनुपर्छ। महिलाहरूलाई अगाडि बढाउने कुरामा चाहिँ हामी सबै, तपाईँ हामी सबैले चाहिँ के भन्दाखेरि यो संस्कारलाई अगाडि बढाउनको निमित्त, यो संस्कृतिलाई अगाडि बढाउनको निमित्त, यो परम्परालाई अगाडि बढाउनको निमित्त हामीले पनि, हामी पुरुषहरूले पनि उहाँहरूलाई, महिलाहरूलाई जहिले पनि इन्करेज गर्नुपर्छ र अगाडि बढ्ने अवसर दिनुपर्छ भन्ने म आफू ठान्दछु।
महिलाहरूले आफ्ना पीडा गीत मार्फत प्रस्तुत गरी नाचका मार्फतबाट पहिला पहिला प्रस्तुत गर्ने गरेको सङ्गिनी अहिले बिस्तारै हराउँदै गएको छ। मौलिक तथा परम्परागत नाचका रूपमा रहेको सङ्गिनीको संरक्षणका लागि समूहले आमा पुस्ताबाट बुहारी र नातिनी पुस्तालाई भेला गराई प्रशिक्षण दिने गरेको नर्मदा खतिवडाले बताउनुहुन्छ।
सङ्गिनी भनेको अब अलिक पहिला पहिला आमाहरूले खेल्नुहुन्थ्यो, बिहेमा पुराणमा व्रतमा गएर खेल्नुहुन्थ्यो आमाहरूले सङ्गिनीहरू। अनि हेर्थ्यौँ हामी सँगसँगै गएर। अनि कहिले कहिले घरमा आउनु पर्थ्यो, घरमा आउँदा देख्न पाइँदैन थियो, बुहारीले हिँड्न पाइँदैन थियो, टाढा टाढा सङ्गिनी पुराण यस्तो व्रतमा जान पाइँदैन थियो बुहारीहरूले। अनि माइतैमा गएर आमासँगै गयो। अनि कहिले कहिले गएर हेऱ्यो, हेर्दा रहर लाग्दो देखिन्थ्यो, कति राम्रो। हामीलाई नाचौँ नाचौँ लाग्थ्यो, तर के गर्नु, भाग्य हाम्रो त्यस्तै रहेछ, नाच्न पाइँदैन थियो। ए छोरीले नाच्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो आमाहरूले, डर हुन्थ्यो हामीलाई। यसै गरी आमाहरूले अब बिहे पुराणमा कसरी खेल्नुहुन्थ्यो भने हाम्रो आमाहरूले कर्कलाका पातमा पानी खान देऊ न मलुरानी हो भनेर गाउनुहुन्थ्यो। त्यहाँदेखि पछाडि अर्को बिसे र बाइसेका हरिमल्ल राजा विवाह भयो, 5 वर्षकी बिमल्ली रानी 20 वर्षका हरिमल्ल राजा, यी साना बालबालिकाको बिहे भएको सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दै सुन्दै जाँदा के भन्थ्यो, 5 वर्ष बिमल्ली रानी गोडामुनि जान्छन्, गोडाइमा हराउँछिन्, सिरानमा आउँछिन्, सिरानमा हराउँछिन् भन्नुहुन्थ्यो आमाहरू। अनि सुन्थ्यौँ, त्यही सिक्नुपर्ने, हामीले पनि गाउनुपर्ने जस्तो रहर चाहिँ लाग्थ्यो, तर पाइँदैन थियो गाउन। अब त्यहाँमा चाहिँ के भन्नुहुन्थ्यो, पछि पछि 20 वर्षका हरिमल्ल राजालाई विदेश जाऊ पढ्न जाऊ नानी, के गर्नु अब यस्तै हो, सानामा बिहे गरेर दिए भनेर 20 र 22 हरिमल्ल राजा बिन्द्रामा पढ्न जानुभयो। अनि त्यस्तै त्यस्तै गर्दै अब के फुलै फुलो कोसीका किनारमा भन्नुहुन्थ्यो, सुनमा कैसे मिरगु झरो खाइसक्यो फुलबारी, कसले बारे यो फुलबारी, कसले बारे रोप्यो फुलबारी भन्नुहुन्थ्यो। रामजीले बारे यो फुलबारी, सीताले रोपिन् यो फुल भनेर त्यस्तै खालको। अनि धान सुकाउँ भने घाम लागेनन् भनेर त्यही सङ्गिनीको लयमा लानुहुन्थ्यो आमाहरूले। हामीले सुन्थ्यौँ मात्रै क्या त्यतिखेर चाहिँ, अब के होला यो हामीले पनि भन्न मिल्छ मिल्दैन, हामीले खेल्न मिल्छ मिल्दैन भन्थ्यौँ। अब फेरि घर आइहाल्नु पर्थ्यो। अब मसिना छोराछोरी लिएर घरमा आयो कहिले, अनि घरबाट काहीँ निस्किन पाइँदैन, आफ्नो दुःख सुख व्यवहार गर्नु पर्थ्यो। अनि कोही दिन फेरि माइत जाँदा काहीँ पुराण पऱ्यो, त्यस्तै पर्व पऱ्यो, बिहे पऱ्यो भने लु आज सँगै नै जाने, म पनि जान्छु भनेर अब त्यस मौकामा आमासँग झगडा गरौँ। अनि फेरि गयो गाउनुहुन्थ्यो आमाहरू। अनि हामीले पनि यस्तो सिक्न पाए, यस्तो गर्न पाए हुन्थ्यो। अब अहिले अहिले आउँदै जाँदा हामी पनि एउटा एउटा समूह बन्यौँ, हामी पनि एउटा कीर्तन मण्डलमा लाग्यौँ। लु यसरी सङ्गिनी पो खेलौँ हौ, काहीँ हराइसक्यो यो सङ्गिनी छैन भनेर हामीले सुरु गर्दैछौँ।
युवा पुस्तामा परम्परागत संस्कृतिको हस्तान्तरण हुनुपर्ने र यसको महत्त्व सबैमा गराउन सके हराउँदै गएको मौलिक संस्कार सहितको संस्कृतिको संरक्षण हुने देखिन्छ। मौलिक संस्कार बोकेका सङ्गिनी र बालनलाई महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले जस्तै हजुरआमा पुस्ताबाट नातिनी पुस्तासम्म पुर्याउन सबै पक्ष एकजुट हुनुपर्ने देखिएको छ। देशदेखि विदेशसम्म सङ्गिनीको प्रचारका लागि खेलेको भूमिकालाई राज्यले पनि सहयोग गर्ने कि?
अङ्गालौँ है हरि सत्यता अङ्गालौँ अनि देवता समान माता र पिता।